श्री गणेशाय नमः। ओम नमः भगवते वासुदेवाय। आज सातौं अध्यायको पालो छ। विदुरको प्रश्न। श्री शुकदेवले भन्नुभयो, मैत्रेयले यस प्रकार उपदेश दिइरहनु भएको बेलामा परम बुद्धिमान व्यासनन्दन विदुरले उहाँलाई आफ्नो मधुर वाणीले प्रसन्न पार्दै यस प्रकार भन्न लाग्नुभयो। विदुरले सोध्नुभयो, ब्राह्मण, भगवान त शुद्ध बोध स्वरूप, निर्विकार र निर्गुण हुनुहुन्छ। उहाँसँग लीलाबाट पनि गुण र क्रियाको सम्बन्धी कसरी हुन सक्दछ? तपाईँ यो कुरा बालकहरूको जस्तै उहाँको खेल मात्र हो भन्नुहुन्छ भने बालकहरूका मनमा त अरूसँग खेल्ने इच्छा हुन्छ, यसैले यिनीहरू खेल्ने प्रयत्न गर्दछन्। परन्तु भगवान त नित्य तृप्त, पूर्णकाल र सर्वदा असङ्ग हुनुहुन्छ। उहाँ खेलको निम्ति पनि किन सङ्कल्प गर्नुहुन्छ? भगवानले आफ्नो गुणमय मायाले जगतको रचना गर्नुभएको छ। उहाँले नै यसको पालन गर्नुहुन्छ र फेरि उहाँले नै संहार पनि गर्नुहुन्छ। तर जसको ज्ञान, देश, काल वा अवस्थाले अथवा आफैबाट वा अरू अरू कोहीबाट पनि कहिल्यै लोप हुँदैन, उहाँको मायासँग कुन प्रकारले संयोग हुन सक्दछ? एक मात्र यिनै भगवान समस्त क्षेत्रहरूमा तिनीहरूको साक्षी रूपले रहनुभएको छ। तैपनि उहाँलाई दुर्भाग्य या कुनै प्रकारको कर्मजनित क्लेश कसरी प्राप्त हुन सक्दछ? भगवान, यो अज्ञानको सङ्कटमा परेर मेरो मन बडो खिन्न भइरहेछ। तपाईँले मेरो मनको यो महान सन्देहलाई कृपा गरेर हटाइदिनुहोस्। श्री शुकदेव भन्नुहुन्छ, तत्त्व जिज्ञासु विदुरले यस प्रकार सोध्नु भएपछि अहंकार रहित श्री मैत्रेयले परम पावन भगवानलाई स्मरण गर्दै मुसुक्क हाँसेर भन्न लाग्नुभयो। श्री मैत्रेयले भन्नुभयो, आत्मा सबका स्वामी र सर्वथा युक्त स्वरूप हो। यही दीनता र बन्धनमा प्राप्त हुन्छ। यो कुरा युक्ति विरुद्ध अवश्य छ, तर वास्तवमा यही नै त भगवानको माया हो। जुन प्रकारले सपना देख्ने मानिसलाई आफ्नो शिर काटिनु आदि घटना वास्तविक कुरा नभएर पनि अज्ञानले गर्दा साँचो जस्तो आभास हुन्छ, उस्तै प्रकारले जीवलाई बन्धनादि नभएर पनि अज्ञानवश भए जस्तो भान पर्छ। फेरि ईश्वरमा यिनको प्रतीति किन हुँदैन भनियो भने यसको जवाफ यही हो। जुन प्रकारले पानीमा भएको कम्प आदि क्रिया पानीमा देखिने चन्द्रमाको प्रतिबिम्बमा नभएर पनि भएको जस्तो देखिन्छ, तर आकाशमा रहेको चन्द्रमाको हुँदैन। यसै प्रकारले देहाभिमानी जीवमा देहको मिथ्या धर्महरूको प्रतीत हुन्छ, परमात्मामा हुँदैन। शरीरका धर्महरूको जीवका भित्र हुने यो मिथ्या प्रतीति निष्काम भावले धर्मको आचरण गरेपछि भगवत कृपाले प्राप्त भएका भक्ति योगद्वारा बिस्तारै बिस्तारै निवृत्त भएर जान्छ। जुन बखत समस्त इन्द्रियहरू विषयहरूबाट हटेर साक्षी परमात्मा श्रीहरिमा निश्चल भावले रहन जान्छन्, त्यस बेला गहिरो निद्रामा सुतेको मानिसको जस्तै जीवको राग द्वेषादि सारा क्लेश सर्वथा नष्ट हुन जान्छ। यो सारा क्लेशहरूको अन्त्य श्रीहरिको गुणावलीको कीर्तन र श्रवणले मात्र हुन्छ। हाम्रो हृदयमा उहाँका चरण कमलको रजको सेवन गर्ने प्रेम जाग्यो भने अरू भन्नै पो के पर्छ। विदुरले भन्नुभयो, भगवान, तपाईँका यी युक्तयुक्त कुराहरूले मेरो शङ्काहरू निवारण गर्न तरवारको काम गरेका छन्। यसबाट सारा सन्देह पुरा तवरले नाश भएको छ। अब मेरो चित्त भगवानको स्वतन्त्रता र जीवको परतन्त्रता यी दुई विषयमा खुब लागेको छ। विद्वान मैत्रेयजी, जीवलाई जो क्लेशादि प्रतीत भइरहेको छ त्यसको आधार केवल भगवानको बाहिरी माया हो भनेर तपाईँले बहुत ठिक भन्नुभयो। सपनामा आफ्नो शिर काटिएको देखिनु जस्तो त्यो मिथ्या र आधारहीन छ। माया सिवाय यो जगतको मूल कारण अरू केही छैन। यो विषयमा संशयग्रस्त भएर म ज्यादै बेचैन थिएँ। अब मेरा सन्देहहरू हटाएर तपाईँले मलाई बडो आनन्द दिनुभएको छ। यो संसारमा दुई प्रकारका मानिसहरू सुखी छन्। एक जो अति मूढ छन्, अर्का जसले बुद्धि आदिले श्री भगवानलाई प्राप्त गरिसकेका छन्। बीचका श्रेणीका संशयापन्न मानिसहरू दुखै मात्र भोगेर रहन्छन्। भगवान, तपाईँको कृपाले यी अनात्म पदार्थहरू वास्तविक होइनन्, केवल प्रतीत भएका मात्र हुन् भन्ने कुरा मलाई निश्चय भयो। अब म तपाईँको चरणको सेवाको प्रभावले त्यो प्रतीतिलाई पनि हटाउँछु। तपाईँका श्री चरणको सेवाले नित्य सिद्ध भगवान श्री मधुसूदनको चरण कमलमा उत्कट प्रेम र आनन्द अरू बढ्दै जान्छ। यसले मर्त्यलोकमा जन्म लिने र मर्ने यातनालाई नाश गर्दछ। तपाईँको दर्शन पाउनु मेरो अहोभाग्य हो। महात्माहरू भगवत प्राप्तिको प्रत्यक्ष मार्ग हुन्छन्। तिनीहरूका सधैँ देवादिदेव श्रीहरिका गुणहरूको चर्चा भइरहन्छ। अलिकति मात्र पुण्य भएकालाई उहाँको सेवाले अवसर पाउनु कठिन छ। मैत्रेयजी, सृष्टिको प्रारम्भमा भगवानले कमैसँग महत आदि तत्त्व र तिनीहरूका विकारहरू रचना गर्नुभयो र तिनीहरूको अंशबाट विराट पुरुषलाई उत्पन्न गर्नुभयो। त्यसपछि उहाँ स्वयं त्यसमा प्रविष्ट हुनुभयो भनेर तपाईँले भन्नुभएको थियो। ती विराट पुरुषका हजारौं खुट्टा, तिघ्रा र हातहरू छन्। उहाँलाई नै वेदले आदि पुरुष भन्दछ। उहाँमै यी सब लोक विस्तृत रूपले रहेका छन्। उहाँमै इन्द्रिय, विषय, इन्द्रियाभिमानी देवताहरूसहित 10 प्रकारका प्राण जुन कि इन्द्रिय बल, मनोबल र शारीरिक बल रूपले 3 प्रकारका रहेका छन्। उहाँबाट नै तपाईँले ब्राह्मण आदि वर्णहरूको उत्पत्ति भएको बताउनु भयो। अब तपाईँ मलाई उहाँको ब्रह्मादि विभूतिहरू सुनाउनुहोस्। उनैबाट छोरा, नाति, पनाति र अरू कुटुम्बहरूसहित तरह तरहका प्रजा उत्पन्न भएर यसबाट सारा ब्रह्माण्ड भरियो। त्यो विराट पुरुष त ब्रह्मादि प्रजापतिहरूका प्रभु हुनुहुन्थ्यो। उहाँले कुन कुन प्रजापतिहरूको उत्पन्न गर्नुभयो तथा सर्ग, अनुसर्ग र मन्वन्तरहरूका अधिपति मनुहरूलाई कुन क्रमले रचना गर्नुभयो? यो बाहेक मैत्रेयजी, ती मनुहरूको वंश र वंशधर राजाहरूको चरित्र, पृथ्वीभन्दा माथि र तल रहेका लोकहरूको स्थिति र भूलोकको विस्तारको पनि वर्णन गर्नुहोस्। तिर्यक, मनुष्य, देवता, सरीसृप र पक्षी तथा जरायुज, स्वदेश, अन्वेज र उद्भिज यी चार प्रकारका प्राणीहरू कुन प्रकारले उत्पन्न भए बताउनुहोस्। सृष्टिको काममा प्रवृत्त श्रीहरिले जगतको उत्पत्ति, स्थिति र संहारको निम्ति आफ्ना गुणावतार ब्रह्मा, विष्णु र महादेव आदि रूपले गर्नुभएका लीलाहरू पनि वर्णन गर्नुहोस्। यी बाहेक भेष, आचरण र स्वभाव अनुसार वर्णाश्रमको विभाग, ऋषिहरूको जन्मकर्मादि, वेदहरूको विभाग, यज्ञहरूको विस्तार, योगको मार्ग, ज्ञान मार्ग र त्यसका साधन, सांख्य मार्ग तथा भगवानले बताउनु भएको नारद पाञ्चरात्र आदि तन्त्रशास्त्र, विभिन्न पाखण्ड मार्गहरूको प्रचारबाट हुने विषमता, नीच वर्गको पुरुषहरूको उच्च वर्णकी स्त्रीबाट हुने सन्तानहरूको प्रकार तथा विभिन्न गुण र कर्महरूको कारणले जीवहरूको जे गति हुन्छ यी सब मलाई सुनाउनुहोस्। ब्राह्मण, धर्म, अर्थ, काम र मोक्ष प्राप्तिका परस्पर अविरोधी साधनहरू, वाणिज्य, दण्डनीति र शास्त्र श्रवणका विधिहरू, श्राद्धको विधि, पितृगणको सृष्टि तथा कालचक्रमा ग्रह, नक्षत्र र तारागणको स्थितिबारे पनि अलग अलग वर्णन गर्नुहोस्। दान, तप तथा इष्ट र पूर्व कर्महरूको के फल हुन्छ? परदेशमा आपत्तिको समयमा मानिसको के धर्म हुन्छ? धर्मका मूल आधार श्री जनार्दन कुन प्रकारको आचरणले प्रसन्न हुनुहुन्छ? उहाँको कस्ता मानिसहरूमाथि अनुग्रह हुन्छ? निष्पाप मैत्रेयजी, यी सबको रहस्य मलाई सम्झाउनुहोस्। द्विजवर, दीनहरूमाथि दया गर्ने गुरुजन आफ्नो अनुगत शिष्य र पुत्रहरूलाई उनीहरूले नसोधे पनि हित हुने कुरा बताइदिन्छन्। यसैले मलाई भन्न योग्य कुनै पनि कुरा मबाट नलुकाउनुहोस्। यही नै मेरो प्रार्थना छ। तपाईँले जुन महत आदि तत्त्वहरूको निरूपण गर्नुभएको छ तिनीहरूको प्रलय कति प्रकारका छन्? जब भगवान योग निद्रामा शयन गर्नुहुन्छ त्यस बेला तिनीहरूमध्ये कुन कुन तत्त्व उहाँको सेवामा लागिरहन्छन् र कुन चाहिँ उहाँमा लीन हुन्छ? जीवको तत्त्व, परमेश्वरको स्वरूप, उपनिषद प्रतिपादित ज्ञान, गुरु र शिष्यको पारस्परिक प्रयोजन के हो? पापरहित मैत्रेयजी, ती ज्ञानहरू प्राप्तिको लागि विद्वानहरूले के के उपाय बताएका छन्? यी सब कुरा मलाई भन्नुहोस्। कारण मानिसहरूलाई ज्ञान, भक्ति अथवा वैराग्य स्वतः प्राप्त हुन सक्दैन। ब्राह्मण, मायाबाट मोहित हुनाले मेरो ज्ञान नष्ट भएको छ। मलाई अज्ञानले घेरेको छ। तपाईँ मेरा परम सुहृद हुनुहुन्छ। यसकारण श्रीहरिको चरित्र जान्ने इच्छाले मैले जे जे प्रश्न गरेँ ती सबको उत्तर मलाई दिनुहोस्। पुण्यमय मैत्रेयजी, भगवत तत्त्वको उपदेशद्वारा जीवलाई जन्म मृत्युबाट छुटाएर त्यसलाई अभय गरिदिनमा जुन पुण्य हुन्छ, समस्त वेदहरूको अध्ययन, यज्ञ, तपस्या र दान आदिबाट हुने पुण्य त्यो पुण्यको एक अंश बराबर पनि हुँदैन। श्री शुकदेव भन्नुहुन्छ, राजन, कुरुश्रेष्ठ विदुरले मुनिवर मैत्रेयसँग यस प्रकारले पुराण आदि विषयको प्रश्न गर्नुभएपछि भगवत चर्चाको निम्ति प्रेरित गरिनाले बडो खुसी भएर मैत्रेयजीले मुसुक हाँस्दै यस प्रकारले भन्न लाग्नुभयो। इति आजलाई यति। ओम नमः भगवती वासुदेवाय।